आज यहाँहरूलाई म दुईटा विषयमा जानकारी दिन गइरहेको छु। एउटा छ विवाह र विवाह गर्ने उमेरको सम्बन्धमा हाम्रो कानुन हिजो के थियो र आज के छ। अर्को बालिक, नाबालक र नागरिकता, यो विषयको सम्बन्ध के छ त भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम पहिले विवाह गर्ने उमेरको सम्बन्धमा विगतको कानुनमा के थियो भन्ने विषय जानकारी दिँदैछु। मुलुकी ऐन 2020 को विवाहवारीको महलको दफा 2 ले के भनेको थियो भने विवाहवारी गर्दा महिला पुरुषको उमेर संरक्षकको मन्जुरी भए, संरक्षक भनेको आमा बाबु वा आमा बाबु नभए उनको संरक्षकको मन्जुरी भएमा, उहाँहरूको सहमति भएमा 18 वर्ष पुरा हुँदाखेरि विवाह गर्न पाइने कानुनी व्यवस्था थियो। 20 वर्ष पुरा भएपछि आमा बाबुको सहमति बिना पनि, संरक्षकको सहमति बिना पनि महिला पुरुष केटाकेटीले एक आपसमा विवाह गर्न सक्ने कानुनी प्रावधान थियो। अहिले यो मुलुकी देवानी संहिता 2074 यसको दफा 70(1) घ ले के भन्छ भने 20 वर्ष उमेर पुरा भएमा पुरुष र महिला बीच विवाह हुन सक्नेछ। भनेको 20 वर्ष कम्प्लिट उमेर पुग्नु पर्यो अनि मात्रै विवाह गर्न पाइनेछ। यहाँनिर संरक्षकको मन्जुरी पनि राखेन र तल्लो एज पनि राखेन, कम्प्लिटली 20 वर्ष पुरा भएर 21 वर्ष लागेको अवस्था हुनुपर्छ। 20 वर्ष पुरा भएको अवस्थामा मात्र महिला र पुरुष वा केटाकेटीले विवाह गर्न पाउने भन्ने अहिलेको कानुनी व्यवस्था छ। अब यो विषय चाहिँ अर्को यो नागरिकता र बालिक भन्ने विषय चाहिँ जो विवाहसँगको पनि सम्बन्ध भएको हुनाले यो दुईटा क्वेसन मैले एउटैमा गाभेर यहाँहरूलाई गराउँदैछु। र दोस्रो क्वेसनको हकमा चाहिँ बालिक, नाबालक र नागरिकता सम्बन्धमा हाम्रो कानुनी व्यवस्था के छ त? नेपालको संविधानले धारा 10 देखि 15 सम्म नागरिकता सम्बन्धी व्यवस्था गरेको छ। अन्य नागरिकता प्रावधान के छ, कसो छ, दोस्रो पृष्ठमा आउने नै छ। यहाँहरू हामीसँग साथी रहनुहोला, फलो हुनुभयो भने हाम्रो साथी नै बन्नुहुन्छ र फलो गरेर साथी बनिराख्नुहोला। हामी यो बिचबिचमा दिँदै जानेछौँ। र आज चाहिँ मैले के मात्रै दिन्छु भन्दाखेरि नेपालको संविधानको धारा 11 को उपधारा 3 मा बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिक भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्, बालिक भएपछि नागरिकता पाउनेछन् है भनेर चाहिँ यो व्यवस्था गर्यो। अब नागरिकता ऐन 2063 को दफा 2 क ले के व्यवस्था गर्यो भने नाबालक भन्नाले 16 वर्ष उमेर पुरा नभएको व्यक्ति सम्झाउनुपर्छ। 16 वर्ष पुरा भएपछि ऊ साबालक भयो, बालिक भयो। त्यसपछि नागरिकता ऐन 2063 को दफा 3 को उपदफा 3 ले पनि 16 वर्ष उमेर पुरा भएपछि नागरिकता पाउने भन्यो। दफा 3 को उपदफा 4 ले पनि 16 वर्ष पुरा उमेर भएपछि वंशजको आधारमा नागरिकता पाउने भयो। र अहिलेको हाम्रो नागरिकता प्राप्त गर्ने उमेर पनि के छ भन्दाखेरि 16 वर्ष उमेर पुरा भइसकेपछि हाम्रो बालबच्चाहरूले हामीले नागरिकता प्राप्त गर्ने काम गरिरहेका छौँ। अब संविधानले र नागरिकता ऐनले के गर्यो? 16 वर्षलाई बालिक भन्यो। 16 वर्षमा बालिक भयो, ऊ नागरिकता प्राप्त हुने भयो, ऊ बालिक भयो। तर बालबालिका ऐन 2075 को दफा 2 यहाँले पनि बालबालिका भन्नाले 18 वर्ष उमेर पुरा नगरेको व्यक्ति सम्झाउनुपर्छ भन्यो। त्यसपछि मुलुकी देवानी संहिता 2074 को दफा 70(1) घ लगायतका कानुनी व्यवस्था 18 वर्षपछि नै बालिक हुने भन्ने व्यवस्था गर्यो। र मुलुकी अपराध संहिता 2074 को दफा 17, 45 4, 219 लगायतले पनि के गर्यो भन्दाखेरि 18 वर्षमा मात्रै बालिक भन्यो। संविधान ठुलो मूल कानुन हो। अहिले संविधानले बालिक भन्यो, नागरिकता ऐनले त्यसलाई 16 वर्षलाई बालिक भन्यो, संविधानले पनि 16 वर्षलाई बालिक भन्यो। बालबालिका ऐन, मुलुकी देवानी संहिता, मुलुकी अपराध संहिताले के गर्यो? 18 वर्ष गर्यो। त्यसकारण संविधानसँग कन्ट्राडिक्ट भए जस्तो देखियो। अब संविधान संशोधन नगरेसम्म यी तल मुलुकी देवानी संहिता, मुलुकी अपराध संहिता र बालबालिका ऐनको कानुनी दफा जुन 18 वर्ष भन्ने यो विषय चाहिँ संसदमा, अदालतमा र हाम्रो कानुनका सम्पूर्ण विद्यार्थीहरूमा छलफलको विषय बन्यो। यो विषय चाहिँ के हो र कि संविधानमा पनि बालिक र कानुन नागरिकता ऐनमा पनि बालिक 18 वर्ष पुरा गर्नुपर्ने अवस्था सिर्जना भएको छ, होइन 16 वर्षलाई नै कायम गर्ने भने अहिलेको बालबालिका ऐन, मुलुकी देवानी संहिता र मुलुकी अपराध संहिताका यी 18 वर्षको कानुनी व्यवस्थालाई 16मा नै झार्नुपर्ने स्थिति, बाध्यात्मक कानुनी व्यवस्था सिर्जना हुने स्थिति छ। यो विषय यहाँहरूलाई जानकारी गराएँ। अन्य विषयमा जानकारी दिँदै जानेछु। यहाँहरू हामीसँग फलोअपमा रहेर साथी बन्नुहोला। धन्यवाद।